फेरि पनि हामी बिजनेस इन्भाइरोमेन्ट अन्तर्गत बिबिएस थर्ड इयरको च्याप्टर 3 मा इन्भाइरोमेन्टल रेगुलेसन, जसलाई हामी लिगल इन्भाइरोमेन्ट पनि भन्छौँ, यसको बारेमा आज हामी के के कुराहरू पढ्नुपर्ने रहेछ कोर्स कन्टेन्टमा र एक्जामको लागि के के कुराहरू पढ्दाखेरि इम्पोर्टेन्ट छ त्यसको बारेमा हामी चर्चा गर्छौँ। सबभन्दा पहिला रहेको छ यसको मिनिङ छ इन्ट्रोडक्सन टु ल। अब ल भनेको के हो भनेको कानुन भनेको त्यस्तो नियम वा विधि हो जसलाई सबैले समान रूपमा पालना गर्नुपर्दछ। कानुनले कसैलाई भेदभाव गर्दैन, धनी गरिब ठुला साना शिक्षित अशिक्षित सबैलाई कानुनले समान व्यवहार गर्दछ। कानुनले मानवीय व्यवहारलाई नियमित तथा व्यवस्थित तुल्याउँदछ भन्ने कुराहरू चाहिँ यसका बिजनेस इन्भाइरोमेन्टका या बिजनेस लका या लका यसका डेफिनेसन अन्तर्गत पऱ्यो, मिनिङ पऱ्यो। अब लका फिचर्सहरू के छ, बेसिक फिचर्सहरू के छ भन्दाखेरि चाहिँ इक्वालिटी भनेको समानता हुनुपर्ने हुन्छ। अर्को भनेको जस्टिस न्याय हुनुपर्ने हुन्छ। गुड गभर्मेन्ट भनेको सुव्यवस्था भनेको राम्रो सरकार पनि हुनुपर्ने हुन्छ। सुपरमेन्सी भन्छ प्रभुसत्ता पनि हुनुपऱ्यो। पेनाल्टिजहरू भनेको यसमा पेनाल्टिजहरू पनि लाउनु पऱ्यो, सजायहरू पनि दिनु पऱ्यो, पनिस्ड गर्नु पऱ्यो। कोर्टहरू भन्छ, अदालतहरू भन्छ। यी भनेको बेसिक फिचर्स अफ बिजनेस या बेसिक फिचर्स चाहिँ हाम्रो यहाँ लको हो। अब बिजनेस लका केही फिचर्सहरू के के हुनसक्छ भन्दाखेरि चाहिँ रेगुलेटरी बिजनेस एक्टिभिटी, अब व्यवसायमा भएका गतिविधिहरूले चाहिँ रेगुलेट गर्नुपर्ने हुन्छ। त्यसपछि लिगल फ्रेमवर्क हुनुपर्छ हैन, कानुनी रूपमा उसको छवि हुनुपऱ्यो। कन्ट्र्याक्ट इन्फोर्समेन्ट हुनुपऱ्यो, करारहरू चाहिँ सबै कुराहरू चाहिँ कानुनद्वारा समर्पित हुनुपर्ने हुन्छ। राइट एन्ड ड्युटिजहरू काम र कर्तव्यहरू पनि हुनुपऱ्यो। डिस्प्युट रिसोल्युसन भनेको विवाद सल्युसन गर्नुपऱ्यो, समाधान गर्नुपऱ्यो। प्रोटेक्सन अफ इन्ट्रेस्ट भन्छ, इन्ट्रेस्ट ब्याजहरूको प्रोटेक्सन गर्नुपर्ने हुन्छ। व्यवसाय इथिक्स कम्प्लेन भन्छ हैन, व्यवसायमा भएका जति पनि नैतिकताहरू छ त्यसलाई चाहिँ कम्प्लेन्स गर्नुपर्ने हुन्छ, सुव्यवस्थित गर्नुपर्ने हुन्छ। लिगल पेनाल्टिजहरू भन्छ, लिगल पेनाल्टिजहरू भनेको कानुनी रूपमा दिएका सजायहरूलाई पनि हामी यसमा बिजनेस लमा राख्न सक्छौँ। त्यसै गरी अर्को कुरा यहाँ के पढ्नुपर्छ भन्दाखेरि इम्पोर्टेन्स अफ बिजनेस ल। अब के के हो इम्पोर्टेन्स अफ बिजनेस लका भनेको मतलब कम्प्लेन्स भनेको पालना गर्नुपर्ने हुन्छ हामीले, राइट्स अधिकार हुनुहुन्छ, रेगुलेसन हुन्छ, डिस्प्युट भनेको विवाद हुन्छ, कन्ट्र्याक्ट्सहरू हुनसक्छ, सम्झौताहरू हुनसक्छ, प्रोटेक्सन भनेको सुरक्षा गर्नुपर्ने हुन्छ, इथिक्सहरूको नैतिकताहरू हुन्छ, रिसोल्युसन भनेको समाधान गर्नुपर्छ। यी सम्पूर्ण कुराहरू भनेको बिजनेस लका इम्पोर्टेन्टहरू अन्तर्गत पर्दछन्। अब बिजनेस लका इम्पोर्टेन्ट अन्तर्गतमा चाहिँ हामीले यहाँ के कुरा पढ्नुपर्छ, नेपालमा व्यवसाय सम्बन्धी ऐन कानुनहरू कस्ता कस्ता छन् भन्दाखेरि चाहिँ बिजनेस रिलेटेड रेगुलेसनहरू नेपाल के के छ भन्दाखेरि जेनेरल बिजनेस रेगुलेसन भनेको सामान्य प्रकारको व्यवसायिका ऐन कानुनहरू रहेछ, लेबर रिलेटेड रहेछ, त्यसमा फाइनेन्स एन्ड इन्भेस्टमेन्ट रिलेटेड रहेछ, त्यस पछाडि कन्ज्युमर प्रोटेक्सन रेगुलेसन, यी कुराहरू रहेछ। त सबभन्दा पहिला के छ, कम्पनी एक्ट। र कम्पनी एक्टका यो कम्पनी एक्टमा 2006 मा यसका फिचर्सहरू के के छ भन्ने कुराहरू यहाँ पोइन्टहरू हामी डिस्कस गर्दैछौँ। सुरुमा छ इन्कर्पोरेसन भनेको संस्थापना हुन्छ, नम्बर अफ सेयर होल्डर अनि सेयर धनीका सङ्ख्याहरू हुन्छ। त्यसै गरी तेस्रो नम्बरमा सेयर क्यापिटल, सेयर धनीका पुँजीहरू हुन्छ या सेयर पुँजीहरू हुन्छ, कम्पनी मिटिङहरू हुन्छ, कम्पनीका सभाहरू हुन्छ, बोर्ड अफ डाइरेक्टर हुन्छ, सञ्चालन सभाहरू हुन्छ, अडिटिङ भनेको लेखा परीक्षण हुन्छ। त्यस पछाडि अर्को छ कम्पनी कन्भर्जन भनेको कम्पनीका रूपान्तरण हुन्छ, लिक्विडेसन भनेको खारेजी हुन्छ। यी पोइन्टहरू भनेको कम्पनी एक्टभित्र पर्छ। अब त्यसै गरी अर्को एक्टको बारेमा हामी पढ्न गइरहेका छौँ। अब त्यसै गरी अर्को रहेछ foreign investment and technology transfer, जसलाई चाहिँ FITTA act 2019 भन्छ। अब यसका फिचर्सहरू के के छ भनेको इन्फर्मेसन सूचना हुन्छ, त्यस पछाडि टेक्नोलोजीहरू हुन्छ, त्यस पछाडि रुल्स रेगुलेसन हुन्छ, त्यसै गरी रेगुलेसन हुन्छ, त्यस पछाडि साइबर सेक्युरिटी हुन्छ, त्यस पछाडि डिजिटल ट्रान्सफर हुन्छ, त्यस पछाडि अर्को रहेको छ डाटा प्रोटेक्सन हुन्छ, डाटाहरूको सुरक्षा हुन्छ, कम्प्लेन्स भनेको पालन गर्नुपर्छ, पेनाल्टीहरू हुन्छ। सिमिल्यारिटी पोइन्टहरू सबैमा हुन्छ, जस्तो यो पेनाल्टिजहरू, कम्प्लेनहरू, डाटा प्रोटेक्सनहरू, यिनीहरू भनेको रुल्स रेगुलेसनहरू हरेक एक्टहरूमा हामीले युज गर्न सक्छौँ। त्यसै गरी अर्को रहेछ इन्डस्ट्रियल इन्टरप्राइज एक्ट 2020 भनेर। यसका फिचर्सहरू के के छ भन्दाखेरि औद्योगिकरणका ऐन कानुन भन्छ 2020 को एक्टको, जसमा चाहिँ पहिलो नम्बरको रहेको छ इन्डस्ट्री रजिस्ट्रेसन भन्छ, उद्योग दर्ता गर्नुपऱ्यो, क्लासिफिकेसन त्यसको वर्गीकरण गर्नुपर्ने हुन्छ, इन्भेस्टमेन्ट प्रमोसन, लगानीहरूको प्रवर्धन गर्नु पर्यो। लाइसेन्सिङ भनेको व्यवसाय सञ्चालन गर्नको लागि या इन्डस्ट्रियल सञ्चालन गर्नको लागि त्यसको अनुमति पत्रहरू लिनुपर्ने हुन्छ। इन्सेन्टिभ भनेको प्रोत्साहन पनि हामीले दिनुपर्छ। कम्प्लायन्स भनेको गरेको कुराहरूको नियम कानुनको पालना गर्नुपर्ने हुन्छ। अनि इन्भाइरोमेन्टल प्रोटेक्सन, वातावरण संरक्षण गर्नुपर्ने हुन्छ। पेनाल्टिजहरूको सजायहरू भनेको यी सबै पोइन्टहरू भनेको इन्डस्ट्रियल एन्टरप्राइज एक्ट 2020को अन्तर्गत पर्ने गर्दछ। त्यसै गरी अर्को एउटा एक्ट रहेको छ लेबर एक्ट 2017, जहाँ यसको फिचर्सहरू भनेको इम्प्लोइमेन्ट, त्यहाँ कर्मचारीहरू, वेजेस भनेको ज्यालाहरू हुन्छ, अनि काम गर्ने कर्मचारीका ज्याला हुन्छ। त्यसपछि वर्किङ आवर, काम गर्ने समय अवधि हुन्छ। लिभ भनेको बिदाहरू हुन्छ र कर्मचारीको यहाँ हेल्थ एन्ड सेफ्टीको पनि कुरा गर्छ। ट्रेड युनियन भनेको व्यवसायिक युनियनहरू हुन्छ। डिस्प्युट रिसोल्युसन भनेको विवाद समाधान पनि गरिन्छ र गल्ती गरे बापत इम्प्लोइहरूले त्यसलाई पेनाल्टिजहरू, फाइनहरू पनि लगाउने काम गरिन्छ। यी अन्तर्गतका भनेका यी पोइन्टहरू भनेका फिचर्स अफ लेबर एक्ट 2017का रहेको छन्। त्यसै गरी अर्को हामीले एक्ट पढ्नुपर्ने हुन्छ Patent Design and Trademark Act 1965 भनेर 2022 भनेर। यसका फिचर्सहरू भनेको प्याटेन्ट प्रोटेक्सन भन्छ, प्याटेन्टका संरक्षण गर्नु, डिजाइन रजिस्ट्रेसन भन्छ, डिजाइनका दर्ता गर्नु, ट्रेडमार्क रजिस्ट्रेसन भन्छ, ट्रेडमार्कहरूको दर्ता गर्नु, इन्टेलेक्चुअल प्रोपर्टी भन्छ, बौद्धिक सम्पत्तिहरू भन्छ, त्यसपछि राइट इन्फोर्समेन्ट भन्छ। त्यसपछि अर्को पोइन्ट रहेको छ इन्फ्रिन्जमेन्ट पेनाल्टिजहरू भन्छ, उल्लङ्घन गरेका सजायहरू, इनोभेसन प्रमोसन होइन, आविष्कार प्रवर्धन गर्नुपर्ने हुन्छ। त्यस पछाडि यसै गरी अर्को एक्ट रहेको छ कपिराइट एक्ट 2002, जसका फिचर्सहरूको लागि छ लिटरेरी वर्क्स भन्छ, साहित्यका कार्य भन्छ, आर्टिस्ट वर्क भन्छ होइन, कार्यात्मक कार्यहरू भन्छ, म्युजिकल एक्ट भनेको सङ्गीत कला कार्य भन्छ, पर्फर्मेन्स, त्यसपछि ब्रोडकास्ट भन्छ, ब्रोडकास्टिङ भन्छ, त्यस पछाडि राइट प्रोटेक्सन, इन्फ्रिन्जमेन्ट पेनाल्टिजहरू भन्छ, रोयल्टीहरू भन्छ। यी पोइन्टहरू भनेका यी फिचर्सहरू अन्तर्गत कपिराइटभित्र पर्दो रहेछ। त्यसै गरी अर्को रहेको छ जहाँ चाहिँ फोरेन इम्प्लोइमेन्ट एक्ट 2007, जसका फिचर्स भनेको ओभरसिज इम्प्लोइमेन्ट भन्छ, रिक्रुटमेन्ट रेगुलेसन भन्छ, त्यसपछि वर्क प्रोटेक्सन भन्छ, त्यो लाइसेन्सिङ भन्छ, कन्ट्र्याक्ट भन्छ। अर्को पोइन्ट रहेको छ रेमिटेन्स फेसिलिटिज भन्छ, त्यस पछाडि डिस्प्युट रिसोल्युसन, विवादित समाधान, त्यस पछाडि पेनाल्टिजहरू, यसका सजायहरू भन्छ। यी पोइन्टहरू भनेका हाम्रा फरेन इम्प्लोइमेन्ट एक्टका फिचरहरू अन्तर्गत पर्दछ।